नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश शरण महत, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता। समग्रमा आज म उहाँसँग तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, उहाँको कार्यकालको स्वमूल्याङ्कन, उहाँले आफ्नो कार्यकालमा परराष्ट्र मामिलामा अर्थात् परराष्ट्र मन्त्रीको हैसियतमा के गर्नुभयो र के गर्न बाँकी रह्यो, अर्थात् कमी कमजोरीलाई समेत उहाँले कसरी काहीँ न काहीँ बाँकी रह्यो भने के कारणले बाँकी रह्यो र के गर्नुभयो मुलुकका लागि। एक। नम्बर दुई, सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन, उहाँ नेपाली काङ्ग्रेसको नेता पनि भएको हुनाले त्यसलाई कसरी उहाँले समीक्षा गर्नुपर्छ, अर्थात् समग्रमा नेपाली काङ्ग्रेसले यसलाई कसरी मूल्याङ्कन गर्यो। नम्बर दुई। नम्बर तिन, पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रमसँगै सत्ता पक्ष र प्रमुख प्रतिपक्षी बीच अलिकति तिक्तता जस्तो त्यस्तो देखिएको छ। केपी ओली अलि आक्रामक रूपमा प्रस्तुत हुन थाल्नुभएको छ, तर नेपाली काङ्ग्रेस मौन छ र सरकार गठनको तयारीमा छ। अर्को कम्युनिस्ट घटक नेकपा माओवादी केन्द्र सहितका केही पक्षहरूलाई साथमा लिएर फेरि सरकार गठनको तयारीमा छ। नेपाली काङ्ग्रेसको भागमा अर्थात् नेपाली काङ्ग्रेस सभापतिको नेतृत्वमा सरकार बन्ने यस्तो भनिएको छ र यही क्रममा मधेसीहरू कुनै न कुनै रूपमा विभाजित, अर्थात् उपेन्द्र यादव स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा भाग लिने निष्कर्षमा पुग्नु भएको छ भने राष्ट्रिय जनता पार्टी जसमा महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेतृत्व पङ्क्ति हुनुहुन्छ, उहाँहरू दुविधामा हुनुहुन्छ। सम्भवतः उहाँहरूको आज निर्णय आउनेछ। तत्पश्चात स्थानीय तहको दोस्रो चरणको निर्वाचन र यसले नेपालको राजनीतिलाई पार्ने प्रभावका बारेमा एउटा समग्रमा विश्लेषण गर्न सकिन्छ। त म आज यिनै चार पाँच विषयलाई केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मानिस आफ्नो जीवन राजनीतिमा पदीय जिम्मेवारी हुन्छ। तपाईँ परराष्ट्र मन्त्री भएको नाताले तपाईँको एउटा स्वमूल्याङ्कन सुनौ न। तपाईँ परराष्ट्र मन्त्री हुनुभयो, यस कार्यकालमा मैले यो चाहिँ काम महत्त्वपूर्ण ढङ्गले सम्पन्न गर्न सकेँ, तर केही चिज गर्न बाँकी रह्यो जसका कारण त्यसका बाधा व्यवधानहरूको पक्ष पनि तपाईँलाई जानकारी होला। समग्रमा आम हाम्रा दर्शकवृन्द लाखौँ हेरी पनि रहनु भएको छ। यो तपाईँको आफ्नो कार्यकालको एउटा मूल्याङ्कन गरिदिनुहोस्, तपाईँलाई कस्तो लाग्यो यो आफ्नो कार्यकाल?
समग्रमा यो हाम्रो परराष्ट्र सम्बन्धमा केही समस्याहरू थिए। हामी सरकारमा आउनुभन्दा अगाडि हाम्रो छिमेकी देश भारतसँगको सम्बन्धमा पनि केही तिक्तताहरू चाहिँ थियो। त्यस हुनाले त्यो तिक्ततालाई हटाएर नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने, त्यसको संरक्षण र प्रवर्धन गर्ने, तर एउटा कूटनैतिक माध्यमबाट आफ्ना कुराहरू सुस्पष्ट ढङ्गबाट राख्ने र सम्बन्धलाई एउटा विकास, यो विश्वासको धरातलमा विकसित गर्ने हाम्रो दृष्टिकोण रह्यो, नीति रह्यो। त्यही अनुरूप उच्चस्तरीय चाहिँ भेटघाट भए, परराष्ट्र मन्त्री तहमा पनि धेरै भेटघाट भयो, द्विपक्षीय परराष्ट्र संयन्त्रको पनि बैठक भयो। हामीले नेपालका आवश्यकता, नेपालका समस्या, नेपालको स्वार्थ, नेपालको अधिकार जुन सम्झौताहरूबाट चाहिँ निर्दिष्ट गरेका एउटा भूपरिवेष्टित राष्ट्रको हिसाबले प्राप्त गर्ने कुराहरू लगायतका कुराहरूलाई अत्यन्त खुलस्त किसिमबाट राख्यौँ र त्यो कूटनैतिक टेबलमा नै आफ्ना कुराहरूलाई तर्कसङ्गत तरिकाबाट आधारसहित, तथ्यसहित, सत्यसहित राख्ने जुन काम हामीले गऱ्यौँ त्यसको प्रभाव अत्यन्त सकारात्मक रह्यो। नेपालमा धेरै जस्तो परराष्ट्र सम्बन्धलाई आन्तरिक राजनीतिको एउटा हतियार, टुलको रूपमा प्रयोग गर्ने जुन परम्परा 7 सालदेखि नै रह्यो, जसलाई यो चाहिँ राष्ट्रलाई राष्ट्रियताको नाउँ, यो राष्ट्रलाई बलियो पार्ने नाउँमा त्यो राजनीति भयो। तर जहाँसम्म यो सम्बन्ध परराष्ट्र छिमेकीसँग सम्बन्धको कुरामा कूटनैतिक टेबलमा राख्ने कुरामा चाहिँ हाम्रो समय समयमा कमी कमजोरी रह्यो, जसले गर्दाखेरि यो चाहिँ आन्तरिक रूपमा उग्र राष्ट्रवादको कुरा गर्ने, तर चाहिँ कूटनैतिक टेबलमा कुरै राम्रोसित के होला, कसो होला, मलाई के भन्लान् के भन्लान् र मेरो हैसियतमा केही प्रभाव पर्ने हो कि भन्ने मानसिकताबाट जुन काम भयो त्यसले गर्दा यो राष्ट्र बलियो हुन सकेन, जुन जतिसुकै ठुलो नारा लगाए तापनि। त्यस कारण हामीले हाम्रो एउटा पोलिसीको मूलभूत आधार स्तम्भ हामीले के बनायौँ भने हामी यो आन्तरिक राजनीतिमा परराष्ट्र सम्बन्धको विषयवस्तुलाई अतिशयोक्तिपूर्ण तरिकाबाट उछालेर राजनीति गर्न चाहँदैनौँ। आन्तरिक विषयवस्तुमा आन्तरिक हाम्रा एजेन्डाहरू छन्, बाह्य सम्बन्धमा हामी कूटनीतिक टेबलमा ठोस ढङ्गबाट राख्ने, काहीँ कतै हाम्रो आफ्ना स्वार्थहरूलाई चाहिँ कम्प्रोमाइज नगर्ने, त्यो बाटोमा जाँदाखेरि हामीले चाहिँ धेरै कुराहरू चाहिँ मनाउन सफल भयौँ। ती कुराहरू भारतसँग भएको चाहिँ हाम्रो द्विपक्षीय मन्त्रीस्तरीय समझदारीबाट पनि स्पष्ट हुन्छ। डुबानका सम्बन्धमा गण्डक सम्झौता लगायत विभिन्न सम्झौतामा भएका व्यवस्थाहरू जुन कार्यान्वयन नभएका थिए, कार्यान्वयन गर्ने सम्बन्धमा हामीले चाहिँ त्यो सहमत गराउन चाहिँ सक्यौँ र अरू हिसाबले पनि एउटा चाहिँ विश्वासको सम्बन्ध विकसित भयो भारतको सम्बन्धमा। चीनको सम्बन्धमा मलाई के भन्ने हो भने जुन चाहिँ यो वान बेल्ट वान रोडका सम्बन्धमा कनेक्टिभिटी लगानी सम्बन्धी एउटा अवधारणा जुन चाहिँ चिनिया राष्ट्रपतिले अगाडि सार्नु भएको थियो 2013 सनबाट, त्यसमा चाहिँ उहाँहरूले एउटा प्रस्ताव पठाउनु भयो। तत्कालै यो किन त्यसमा चाहिँ यो परराष्ट्रले चाहिँ आनाकानी गर्यो, परराष्ट्रले अथवा मन्त्रीले नै रोके भन्ने किसिमको मिडियामा पनि धेरै टिका टिप्पणीहरू पनि भए। तर हाम्रो सम्पूर्ण ध्यान केमा थियो भने चाहे भारतसँगको सम्झौता हो, चाहे चीनसँग हो, चाहे अरू देशहरू सम्बन्धमा गरिने सम्झौता समझदारी होस्, त्यसमा हामीले गहिरेर हाम्रा आवश्यकता, हाम्रा स्वार्थ र अधिकार सुरक्षित गर्ने कुरा नै हाम्रो जिम्मेवारी हो। त्यस हैसियतले म परराष्ट्र मन्त्री बन्या हुँ, सरकारमा बस्या हुँ। मेरो काम चाहिँ आफ्नो देशको स्वार्थ र आवश्यकतालाई परिपूर्ण गर्ने नै हो। त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ सम्पूर्ण स्टेक होल्डर, विभिन्न मन्त्रालय, जान्ने बुझ्ने सबैको एउटा चाहिँ साइलेन्टली त्यसमा वर्क गऱ्यौँ। धेरै पटक चाहिँ त्यो दस्तावेजहरू चाहिँ ओरीदोरी भए र अन्ततोगत्वा जब हामीलाई लाग्यो अब यी कुराहरू हाम्रा पनि धेरै कुराहरू चाहिँ समावेश गरिकन यो चाहिँ टुङ्गिएको दस्तावेज यो चाहिँ हाम्रा लागि पनि उपयुक्त छ, हाम्रो स्वार्थ, हाम्रो आवश्यकता र हाम्रा अधिकार जो भूपरिवेष्टित राष्ट्रका एउटा अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गरिसकेका छ, त्यसलाई समेत ध्यानमा राखेका यी कुराहरू भएपछि हाम्रो चाहिँ स्वार्थ र आवश्यकता चाहिँ पूर्ति हुन्छ भन्ने लागेपछि हामीले सम्झौता गऱ्यौँ। त्यसमा कुनै चाहिँ यो चीनसँग गर्नै हुँदैन भन्ने चाहिँ यो मानसिकतामा बसिया छ अथवा कसैबाट प्रेरित अरू देशको प्रेरित भएर बसिया छ भन्ने आरोपमा कुनै सत्यता थिएन, कुनै पनि।
सालाखाला गर्दैन भन्ने एक खाले दृष्टिकोण बनाएर मानिस बसिया थिए होइन, अर्को छिमेकी रिसाउँछ त्यस कारण गर्दैन भन्ने दृष्टिकोण राख्थे।
एकदमै यो एउटा यहाँ चाहिँ यहाँ सुन्नु, यो यहाँ समस्या नेपालको चाहिँ यो नेपालमा एउटा के समस्या छ भने हामीले पहिल्यै एउटा चाहिँ पूर्व दृष्टिकोण बनाएर कुनै देशले गरे एकदम राम्रै राम्रो हुन्छ, कुनै देशले गरे नराम्रै नराम्रो हुन्छ भन्ने एउटा मानसिकता। अर्को मानसिकता हामीले आफ्नो कुराहरू चाहिँ के गर्यौँ, आफ्ना कुराहरूलाई प्रोटेक्ट गरेका छ कि छैन भन्ने कुरामा चासो र चिन्ता हुनुपर्नेमा कतिपय अवस्थामा चाहिँ नभएको पनि अवस्था। त्यसले गर्दाखेरि मलाई लाग्छ यी कुराहरू चाहिँ उठे। तर हामी चाहिँ हाम्रो अर्जुन दृष्टि थियो, त्यसमा म लागेको थिएँ, हाम्रो सरकार लागेको थियो र अन्ततोगत्वा यी कुराहरू भएपछि हुन्छ। र यो कुनै एउटा खालि सडक ल्याएन, रेल ल्याएन, त्यही रूपमा धेरैले बुझाएको थियो नि त, यो त रेल ल्याउने कुरा किन नल्याए, सडक ल्याउने कुरा किन चाहिँ पर्खिरहनु पर्यो, त्यति मात्रै कुरा थिएन नि। त्यहाँ व्यापारदेखि लगानीदेखि के शर्त कसरी हुने तमाम कुराहरू भएको हुनाले त्यसलाई हामीले अध्ययनपछि एउटा चाहिँ दुवै पक्षकोलाई चाहिँ सन्तुष्टि हुने गरेपछि सम्झौता समझदारी हुने हो। हामी भारतमा पनि त्यही गर्छौँ, यत्तिकै आँखा चिम्लेर गर्दैनौँ, कसै पनि गर्दैन। र अहिले जुन गरेका छौँ यो ठिक बाटोमा हामी छौँ। तर अब यसमा चाहे चाहिँ भारतसँग सम्बन्ध होस् चाहे चीनसँग सम्बन्ध होस्, उनीहरूको आर्थिक समृद्धिबाट हामी चाहिँ कसरी फाइदा उठाउने, हाम्रो आफ्नो आवश्यकता र स्वार्थलाई परिपूर्ति गर्दै भूपरिवेष्टित राष्ट्रको, अल्पविकसित राष्ट्रको जुन स्ट्याटस छ त्यसलाई ध्यानमा राख्दै हामीले हाम्रो एउटा नीति यो अझ अगाडि बढाउनु हामीले अझ गर्नुपर्ने के छ भन्दाखेरि हामीले एउटा के फलो गरेका छौँ भने नेपाल चाहिँ एउटा चाहिँ ठुलो देशबिचको भूपरिवेष्टित राष्ट्र हो। त्यसकारण कतिपय अवस्थामा हामीले बराबरीको कुरा त गर्छौँ गर्छौँ, तर कतिपय अवस्थामा हाम्रो पक्षमा बराबरीभन्दा माथि उठेर उहाँहरूले चाहिँ हाम्रा कुराहरू चाहिँ गर्नुपर्छ। चाहे व्यापार हाम्रो यत्रो ठुलो चाहिँ स्पेसल फ्यासिलिटी पाउनुपर्छ, किनभने हामी भूपरिवेष्टित राष्ट्र हौँ, अल्पविकसित राष्ट्र हौँ।
विशेष स्पेसल फेसिलिटी
त्यस अर्थले उहाँहरूले त्यो सहुलियत हामीले केही भन्सार लगायौँ भने पनि हाम्रो चाहिँ के छ भने इम्पोर्टमा लगायौँ भने जस्तो उहाँबाट किन्छौँ हामीले चाहिँ भन्सार लगायौँ भने पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ बेच्दाखेरि उहाँहरूले लाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ।
त्यो तहमा पनि यहाँ कुरा भएको छ।
त्यस कारण चाहिँ
मैले अलिकति केही विषय अलिकति स्पष्ट पारिदिनुहोस् न। जस्तो ओबिओआरको जो यहाँहरूले हस्ताक्षर गर्नु बडा नेपालीजनले त्यो राम्रो पनि भनेर एउटा सकारात्मक एउटा सन्देश पनि गएको छ। अर्थात् नेपाल सरकार स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्छ, दबावमा पर्दैन भन्ने सन्देश पनि गएको छ। त यो ओबिओआरबाट over one belt one road, यसबाट नेपाललाई के लाभ हुन सक्छ? एउटा अलिकति यहाँबाट परराष्ट्र मन्त्रीको नाताले अलिकति नेपाली जनलाई क्लियर गरिदिनुहोस्।
यसमा यस्तो छ, त्यही मैले अघि भन्दै थिएँ, अब गर्नुपर्ने कुराहरू छन्। अब एउटा चाहिँ फ्रेमवर्क छाता एउटा सम्झौता भयो जसमा यहाँ कनेक्टिभिटीका रोल, रेलवेजका कुराहरू छन्, यो लगानी जोनका कुराहरू छन्, क्षेत्रको कुराहरू छन्, व्यापारका कुराहरू छन्, नेसनल करेन्सी युजका कुराहरू छन्। यो अम्ब्रेला एग्रिमेन्ट हो। अब यो छाता सम्झौता समझदारीको अन्तर्गत रहेर अब रोडका कुरा गरौँ, रेलवेको कुरा गरौँ। अब सम्बन्धित निकायहरूले परराष्ट्र मन्त्रालयको समन्वयमा स्पेसिफिक समझदारी सम्झौताहरू विकसित गर्नुपर्छ। जस्तो चिनसँग ठुलो पुँजी छ, उहाँहरू लगानी पनि गर्न चाहनुहुन्छ, आफ्नो पनि बन्द व्यापार लगानी विस्तार गर्न चाहनुहुन्छ, उहाँहरूको स्वार्थ, हाम्रो आफ्नो स्वार्थ, त्यो लगानी भएर हामीले पनि यो लगानी भएपछि उत्पादन बढ्छ र फेरि त्यहाँ उहाँहरूलाई हामी बिक्री गरेर हाम्रो व्यापार घाटा कम गर्न सकौँला, यहाँ रोजगारी सिर्जना गर्न सकौँला र यो चाहिँ कनेक्टिभिटी वृद्धि भयो भने हाम्रा चाहिँ यो चाहिँ लगानी कस्ट कम होला, मूल्य कम होला, लागत कम होला, त्यस्तै व्यापार गर्ने चाहिँ लागत कम होला भन्ने हाम्रो आफ्नो चाहिँ स्वार्थ छ। भनेपछि अब त्यो स्वार्थ पूर्ति गर्नको लागि अब फाइनेन्सिङ कसरी हुन्छ? अब त लगानीको कुरा त यत्तिकै हुँदैन, बाटो चाहिँ यत्तिकै लगानी हुँदैन। हामी त चाहन्छौँ धेरैमा धेरै चाहिँ यो अनुदानमै आओस्, सबै अनुदानमा नआउला। भनेपछि चाहिँ ऋण आउँदा चाहिँ कुन शर्तमा आउँछ, कुन सीमामा आउँछ, कति ब्याजमा आउँछ भन्ने कुराहरू चाहिँ हामीले अरू जुन चाहिँ इन्टरनेसनल चाहिँ मल्टिल्याटरल उसबाट हामी चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क, अरू संस्था, युरोपियन इन्फ्रास्ट्रक्चर ब्याङ्क, अहिले नै चिनमा पनि इन्फ्रास्ट्रक्चर ब्याङ्क, ब्रिक्स ब्याङ्कका अवधारणाहरू आएको छौँ। ती सबैलाई कम्पेयर गरेर हाम्रो उसलाई चाहिँ प्रोटेक्ट गर्दै हामी फेरि ऋणमा डुब्ने अवस्था पनि नआओस्, हामी त्यो चाहिँ रिपे गर्न सक्ने हाम्रो क्षमतालाई मेन्टेन गरेर गर्नुपर्ने। अब हामीले गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू के हो भने अब त्यस्तो लगानी आउँदा कसरी चाहिँ ती चाहिँ लगानी कुन शर्तमा कसरी आउँछ भन्ने कुरा चाहिँ एउटा कुरा महत्त्वपूर्ण कुरा हामीले हेर्ने हो। र बाटोको रेलवेको कुराहरू चाहिँ धेरै वर्षपछि पचासौँ सयौँ वर्ष लाग्छ त्यसको रिटर्न आउनलाई, त्यस गुणा त्यसलाई दृष्टिगत गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै हामी के चाहन्छौँ भने जसरी चाहिँ चिनसँग हामीले एउटा गऱ्यौँ लगानी, त्यस्तै गरेर भारतसँग अरू देशहरूसँग पनि यस्तो लगानी, त्यसपछि कनेक्टिभिटीलाई विस्तार गर्ने, त्यस्तै खाले हामी समझदारीहरू चाहिँ विकसित गरेर अरू ठाउँबाट पनि हामीले चाहिँ लगानी चाहिँ भित्र्याउने त्यो दृष्टिगत गरेर हामीले परराष्ट्र नीतिलाई यो चाहिँ आर्थिक केन्द्रित हाम्रो चाहिँ यो चाहिँ अर्थतन्त्रलाई जुन अहिले पिकअप गरिरहेछ, 2%, 1%, 0%को स्थितिबाट 7%मा पुगेको छ, एउटा सकारात्मक वातावरण बनाएको छ यो सरकार आएपछि, र एउटा चाहिँ अब कन्फिडेन्स बढाएको छ। यो चाहिँ लगानी यो चाहिँ समिटमा यत्रो लगानी आउने एउटा वातावरण पनि बन्यो, $13 बिलियन बढी चाहिँ प्रतिबद्धता आयो। ती सबै गर्नको लागि एउटा सकारात्मक वातावरण बनिराखेको बेला हामीले चाहिँ भारतसँग पनि अरू देशसँग पनि त्यस्तै खाले उ गरेर अनिखेर कसले हामीलाई चाहिँ बढी सहुलियतमा चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ के छ भने लगानी गर्छ त्यो देशमा, त्यो हिसाबले हामीले चाहिँ एउटा लगानी भित्राउनु पर्छ। यी कुरामा हामीले यो परराष्ट्र सम्बन्ध विकसित गर्ने कुरामा अझ यो चाहिँ अनन्त तपाईँले कति कमजोरी के भयो भन्नुभयो नि, यसमा चाहिँ के छ अनगोइङ हो प्रोसेस। अब चाहिँ यो चाहिँ के छ आज काम सकियो अब परराष्ट्र मन्त्रालय नै बन्द गरिदिनु पर्यो भन्ने हुँदैन, यो त निरन्तर गरिरहनु पर्ने कुराहरू हुन्छन्, हामीले चाहिँ गरिरहनु पर्ने हुन्छ। अहिले परराष्ट्र सम्बन्धको बारेमा पनि हामीले एउटा चाहिँ उच्च स्तरीय एकदम प्रोफेसनल ग्रुप भलन्टरी बेसिसमा उहाँहरू काम गरिरहनु भएको रात दिन एउटा चाहिँ के चाहिँ परराष्ट्र नीतिलाई पुनरावलोकन गर्ने त्यो भनेर पनि काम भइराखेको छ, द्रुत गतिमा चाहिँ भइराखेको छ। यसको मूल उद्देश्य के हो भने पार्टी पछिको चाहिँ जो सरकार पछिको चाहिँ अलग इम्फासिस, अलग परराष्ट्र नीति हुँदैन,
स्थिर खालको परराष्ट्र नीति हो, त्यो कल्पना गर्दैन,
देशको परराष्ट्र नीति हुनु पर्यो। जुनसुकै सरकार आए पनि मोटामोटी त्यही फ्रेममा बसेर अनिखेर अब अलिकति चाहिँ इम्फासिसमा उ होला, अलिकति तरिकामा फरक होला, तर मूलभूत रूपमा यो हाम्रो चाहिँ समात्ने चाहिँ यो चाहिँ तन्तु चाहिँ यही हो भनेर हामी चलाउनुपर्छ भन्ने त्यो पनि हामी चाहिँ लागिरहेछौँ। र अरू इन्स्टिट्युसनल सुधार, हाम्रो चाहिँ परराष्ट्रमा धेरै इन्स्टिट्युसनल सुधार, श्रमिकहरूको अधिकार, उनीहरूलाई पुर्याउने सेवा सुविधा, अहिले अनलाइन सारा यो कन्सुलर सर्भिसदेखि पासपोर्ट एकदम चुस्त दुरुस्त ढङ्गबाट चाहिँ अगाडि सार्ने चाहिँ काम भएको छ। र मेरो के विश्वास छ भने जे हामी जिम्मेवारी लिइन्छ देशको माटोलाई छोएर देश र जनतालाई सम्झिएर रात दिन एक काम गर्ने, त्यसरी चाहिँ गऱ्यो भनेदेखि हामी चाहिँ धेरै चाहिँ परिवर्तन ल्याउन सक्छौँ, काम गर्न सक्छौँ र ब्युरोक्रेसीलाई पनि त्यही किसिमबाट चाहिँ अभिप्रेरित गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र त्यसमा चाहिँ मैले चाहिँ कुनै कमी कमजोरी हुन दिएको छैन। तथापि फेरि म सम्पूर्ण मैले मात्रै यो गर्न सक्ने हो, सबै मैले गरे आज सारा पर्फेक्ट भए भन्ने चाहिँ म दाबी गर्दिनँ। तर चाहिँ अब जे सम्भव यो ठाउँमा हाम्रा लिमिटेसनहरू छ, हाम्रा इन्स्टिट्युसनल कमी कमजोरी छन्, त्यसलाई चाहिँ जसरी चाहिँ गियर अप गर्नुपर्ने भयो। अब विदेशी चाहिँ अब कूटनीतिक आउँछन्, हाम्रो परम्परा अब यदि आउने बित्तिकै तुरुन्तै के अरे एउटा अफिसर तहको आयो भने पनि एकैताल प्रधानमन्त्री राष्ट्रपति कहाँ पुगिसकेका हुन्छन्, भेटिसकेका हुन्छन्, अब त्यो परराष्ट्रलाई थाहा नहुने।
परराष्ट्रलाई पत्तो हुँदैन।
अब कतिपय चाहिँ विभिन्न मन्त्रालयहरूले चाहिँ अब विदेशीहरूले परराष्ट्र सारा चाहिँ के के हेर्छ, किनभने सिधै चाहिँ कुराकानी गरौँ, त्यहीँबाट सम्झौता गरिहालौँ भने कतिपय चाहिँ हुने चाहिँ परम्परा पनि बढेको। मैले चाहिँ यो चाहिँ मन्त्री परिषदमा आएर यो त परराष्ट्रभन्दा अरू देशमा त यसरी त हुँदैन, परराष्ट्र सम्बन्धी विषयमा परराष्ट्रसँग कन्सल्ट गरेर चाहिँ सहमति नलिकन यस्तो गर्ने हुँदैन भनेपछि क्याबिनेटबाट चाहिँ त्यो पास भयो। अबदेखि चाहिँ विदेशी सम्बन्धका विषयमा परराष्ट्रको सहमति लिएर मात्रै अगाडि बढ्नुपर्ने कुराहरू छ।
यो स्ट्रिक्टली कार्यान्वयनतर्फ उन्मुख छ।
तर तैपनि त्यसमा अझै चाहिँ के छ भनेदेखि कमी कमजोरी हुन सक्दछन्, त्यसमा पनि चनाखो हुनु पर्यो।
यो
मन्त्री परिषद, प्रधानमन्त्री कार्यालय सबैले चाहिँ स्ट्रिक्टली यसलाई फलो गर्यो भने नेपालको हित हुन्छ। अब होइन भने के हुन्छ भने अब यहाँ किन टेर्नु पर्यो भने आफै अब आफूलाई यहाँ अप्ठ्यारो पर्न थाल्यो भने अर्कैतिरबाट चाहिँ यो अर्को बाटोबाट गरौँ भन्ने परम्परा चाहिँ बढ्छ, त्यसलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ।
परराष्ट्र मामलामा स्थिर र राजनीतिक लाभका आधारमा त्यसरी हेरिनु हुँदैन, यो अलग ढङ्गले त्यो अलिक सिरियस हुनु पर्यो भन्ने यहाँको यो प्लिज।
यसमा म एउटा कुरा भन्छु, म के कुरा भन्छु भने नेपाल हेर्नुहोस् कुनै सैन्य शक्ति होइन, हामी चाहिँ आर्थिक शक्ति पनि होइन, कुनै बेला हौँला। हाम्रो शक्ति भनेको power of persuasion and power of reasoning. हामीले तर्कसङ्गत कुराहरू चाहिँ गरेर हाम्रा चाहिँ छिमेकी राष्ट्रहरू, अरू मित्र राष्ट्रहरूसँग आफ्नो पक्षमा बढीभन्दा बढी लाभ लिने, उनीहरूलाई बुझाइकन हाम्रा यी अप्ठ्यारा छन्, हाम्रा यी समस्याहरू छन्, यो त तपाईँहरूले गर्नै पर्ने कुरा हो, गर्दै नै पर्छ भनेर यसरी उनीहरूलाई चाहिँ के छ भनेदेखि हामीले चाहिँ सडकमा चाहिँ चर्को स्वरले चाहिँ गाली गलौजको भाषा प्रयोग गरेर त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ स्वार्थपूर्ति गर्न सक्दैन। त्यो स्वार्थपूर्ति गर्न सक्ने भनेको रिजनिङ। हामी चाहिँ शब्दमा पोलाइट हौँ, कन्टेन्टमा कम्प्रोमाइज नगरौँ। हाम्रो यो कुरा चाहिँ छोड्नै हुँदैन, तर चाहिँ नछोड्ने कुरालाई चाहिँ एकदम चाहिँ मिठो शब्दले राम्रोसित तर्कसँग यो यो आधारले गर्नु पर्यो, गरिदिनु पर्यो तपाईँले भन्दाखेरि त्यो हुन्छ भने त्यसैबाट जसरी चाहिँ स्विजरल्यान्डले गर्यो, त्यस कारण त्यसरी हामी गर्न सक्छौँ, गर्न सकिन्छ। तर यो आन्तरिक हाम्रो चाहिँ डोमेस्टिक पोलिटिक्समा विदेश यो चाहिँ नीतिलाई चाहिँ मिसमास गरेर उग्र कुरा गरेर अनि कूटनीतिक टेबलमा चाहिँ अब चुपचाप जे पनि चाहिँ मान्दिने, यहाँ चाहिँ ठुलो चाहिँ हामीले चाहिँ भ्याउर्यौँ नि त, सुरुङ युद्धका पनि कुरा भए, सारा यो चाहिँ राष्ट्रियकरण केही पनि सारा विदेशीको त केही हुनै हुन्न भन्ने पनि कुराहरू आए। तर चाहिँ अब त्यो त हुने रहन्छ भने सत्तामा पुगेपछि त फेरि चाहिँ त्यसको उल्टो गरे पनि हामीले देखाएका छौँ। त्यस कारण हाम्रो चाहिँ एउटा कन्सिस्टेन्ट एकनास, हामी चाहिँ सत्तामा आउँदा सत्तामा नआउँदा, कूटनीतिक टेबलमा कूटनीतिक टेबलभन्दा बाहिर एकनास रूपमा प्रस्तुत भयो भने हामी बेनिफिट लिन्छौँ। यो भूपरिवेष्टित होइन, अहिले चाहिँ नयाँ शब्द प्रचलित भएको छ ल्यान्ड लिङ्क भन्ने कुरो त्यो बेला सार्थक हुन्छ। त्यो हाम्रै आफ्नै परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने तौर तरिका र यो कुरालाई नमिसाउने, आन्तरिक राजनीति नमिसाउने गर्ने हो भने हामी बेनिफिट हुन्छौँ, हाम्रा छिमेकीहरूलाई आफ्नो कुरा बुझाउन सक्छौँ भन्ने मैले त्यो आत्मविश्वास चाहिँ मलाई त्यो आफ्नै हामीले जति पनि पहल गऱ्यौँ त्यसको सफलताबाट मलाई लाग्छ त्यो आत्मविश्वास बढेको छ मलाई
कूटनीतिमा ख्यालठट्टा अर्थात् परिपक्वता प्रदर्शित हुनुपर्छ।
एकदम गर्ने।
मैले यहाँलाई यहाँको ध्यान एउटा यो ओबीवारकै सम्बन्धमा एउटा मात्रै विषय म जोड्छु, त्यसपछि आन्तरिक राजनीतिमा म प्रवेश गर्छु है।
यस यो हस्।
जब चीनसँग ओबीवार यहाँले जुन सम्झौता गर्नुभयो, सहमति भयो, छिमेकी देश कुनै न कुनै रूपमा असन्तुष्ट छ, पश्चिमाहरूको पनि अलिकति दृष्टिकोण यस सवालमा नकारात्मक छ, यसले नेपाललाई काहीँ न काहीँ लस होला कि अथवा अलिक अप्ठ्यारो अवस्था सिर्जना होला कि भन्ने एक खाले मानिस दृष्टिकोण राख्छन्, यसलाई कसरी लिनुभयो यहाँले?
अब पहिलो कुरा त मलाई नि भने यो चाहिँ ढिला भएकै अर्को छिमेकी राष्ट्रले चाहिँ यो चाहिँ नगर भनेर चाहिँ ढिला गरे हो पनि भने, त्यसमा कुनै सत्यता थिएन। कसैले पनि कुनै तहबाट पनि यो नगर्दै हुन्थ्यो अथवा नगर भन्ने कहीँ कतै आएकै छैन।
भनिएको होइन, त्यो
तैपनि हामीले चाहिँ जुन चाहिँ पूर्व मानसिकता हामी कतिपयले चाहिँ बोकेका छौँ त्यो अनुसार पक्कै यही कारणले चाहिँ ढिला भएको, जबकि हामी त आफ्नो आफ्नो अनुकूल सारा चाहिँ भयो कि भएन, नेपालको चाहिँ आफ्नो स्वार्थ आवश्यकता त्यहाँ चाहिँ प्रोटेक्ट भएको छ कि छैन त्यसमा हामी केन्द्रित थियौँ। त्यस कारण त्यसमा कुनै सत्यता छैन। जहाँसम्म अरूको यो चाहिँ क्षेत्रीय अवधारणा हो, हामीले स्पष्ट रूपमा यो चाहिँ कनेक्टिभिटीका कुराहरू गर्दा पनि जुन वान बेल्ट वान रोड, कहाँबाट रोड जान्छ, कहाँ लगानी हुन्छ, कहाँबाट चाहिँ कुन बेल्टको कुन ठाउँबाट जान्छ भन्ने कुरामा हाम्रो चाहिँ अवधारणा के हो भने यो चाहिँ मल्टिल्याटरल सम्झौता होइन, यो बाइल्याटरल हो। यो अवधारणा उहाँहरूले चिनिया सरकारले अगाडि सार्नुभयो राष्ट्रपति। अब हरेक देशले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर दुई देश बिचको चाहिँ समझदारी हो। त्यस कारण हाम्रो यो चीन र नेपाल बिचको समझदारी हो र यो समझदारी गर्दा अरू देशमा कहाँबाट सडक जान्छ, कहाँबाट चाहिँ रेल जान्छ, कहाँ लगानी हुन्छ भन्ने कुरा त्यो सम्बन्धित चीन र ती देश बिचको समझदारी कुरा हो। त्यसमा हामीले चाहिँ यो हुनुपर्छ, यो त्यो हुनुपर्छ भनेर त्यो अवधारणामा हामीले हाम्रो चाहिँ पक्ष विपक्ष कसको के अब त्यसको दृष्टिकोण छ त्यसमा चाहिँ समर्थन विरोधमा हामी चाहिँ फस्नु हुँदैन। त्यस कारण हामी के कुरामा हामी चाहिँ स्पष्ट थियौँ भने हामी यो कनेक्टिभिटीको कुरा गर्दा पनि चीन र नेपाल बिचको कनेक्टिभिटी, लगानीको कुरा गर्दा पनि चीन नेपालको, व्यापारको गर्दा पनि चीन नेपालको, त्यो कुरामा त हामी स्पष्टै थियौँ। त्यही कुरालाई ध्यानमा राखेर त्यो समझदारी पत्रमा त्यही हिसाबले हामी राखेका छौँ। त्यसकारण यो अरू देशहरूको कुनै सेन्सिटिभिटी छ भने पनि त्यसमा चाहिँ कुनै यसले चाहिँ हाम्रो समझदारीले चाहिँ प्रभाव नपार्ने गरेर चाहिँ गरेको छ। त्यसकारण अरूलाई पनि हाम्रो चाहिँ यो समझदारीबाट अप्ठ्यारो छैन। चिनको त के कुरा, चीन र हामीले त सोध्ने चाहिँ तपाईँहरू चाहिँ यो अवधारणा ल्याउनु भएको छ, हामी चाहिँ यसबाट हाम्रो चाहिँ स्वार्थ भनेको हामी कसरी बेनिफिट हुन सक्छौँ, त्यो बेनिफिट हुने चाहिँ तहसम्म सीमासम्म हामीले चाहिँ त्यसै सीमाभित्र रहेर हामी चाहिँ सम्झौता समझदारी।
नेपाललाई केन्द्रमा राखेर भयो होइन।
एक्ज्याक्टली।
अब म यहाँको ध्यान स्थानीय आन्तरिक राजनीतितर्फ म केन्द्रित गरेँ है। यो स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो। नेपाली काङ्ग्रेस अलिक इतिहास भएको एउटा प्रजातान्त्रिक पार्टी पनि छ। दोस्रो संविधान सभामा सबभन्दा ठुलो पार्टीको रूपमा यो आफूलाई स्थापित गर्न सफल भयो। स्थानीय तहको यो पहिलो चरणको निर्वाचनमा काङ्ग्रेस नेकपा एमाले भन्दा अलिक पछि देखियो, अर्थात् नेपाली जनले नेकपा एमाले उठान गरेको राजनीतिक मुद्दालाई अथवा त्यो राष्ट्रिय नारा नै भन्नुहोस् अथवा राष्ट्रवादको स्लोगन जसरी उसले उठायो त्यसलाई नेपाली जनताले रेस्पोन्स गर्यो। काङ्ग्रेस दोस्रो तागत, त्यो पनि माओवादी केन्द्रसँग मिलेर जाँदाको यस्तो अवस्था देखियो। यसलाई कसरी लिनुभएको छ तपाईँहरूको समीक्षा सुनौ त।
पहिलो त कुरा चाहिँ माओवादी केन्द्रसँग हामीले एकदमै लिमिटेड, यद्यपि हामी अझ एउटा समझदारी गरेर जाउँ भन्ने हाम्रो दृष्टिकोण छ। एकाध ठाउँहरूमा चाहिँ हामी मिल्या हो, समग्र ठाउँमा आफ्नै उम्मेदवारी थियो, पहिलो कुरा थियो। दोस्रो कुरा ओलीजीले त के भन्नुभएको थियो भने हाम्रो एमालेका नेताले त यो अब हामी चाहिँ सफाया नै गरिदिन्छौँ, र उहाँलाई त के लागेको थियो भने कहाँ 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 यो चाहिँ उहाँहरू त अब काहीँ पनि काहीँ पनि रहनुहुन्न भन्ने चाहिँ मान्यताका साथ उग्र राष्ट्रवादको नारा, मैले राष्ट्रवादको बारेमा पहिला पनि भने कति त्यो राष्ट्रिय राष्ट्रियतामा उहाँको नाराले चाहिँ त्यो मद्दत गर्छ।
सफाया भने काङ्ग्रेसलाई सफाया,
यो चाहिँ 7 सालदेखि अहिलेसम्म देखियो। पञ्चायत टाइममा पनि भयङ्कर ठुलो उहाँहरूको र चाहिँ उसको एउटै नारा थियो कि यो राष्ट्रिय काङ्ग्रेसको खिलाफमा। अहिलेसम्म कति यो राष्ट्र चाहिँ बलियो भयो, कति कुरा चाहिँ हाम्रो यो नारा जुन 7 सालदेखि लाग्यो त्यसबाट कति हामी मजबुत भयौँ भन्ने कुरा चाहिँ जगजाहेर छ। त्यसकारण यो नाराले, तथाकथित राष्ट्रवादको नाराले राष्ट्र चाहिँ बलियो भएन। त्यसकारण त्यसको विकल्प भने यथार्थको धरातलमा उभिएर कूटनैतिक टेबलमा चाहिँ स्पष्ट ढङ्गबाट आफ्नो राष्ट्रिय स्वार्थलाई पूर्ति गर्ने गरेर प्रस्तुत हुने, तर चाहिँ आन्तरिक राजनीतिमा यो चाहिँ के छ भनेदेखि आकाश पाताल जोड्ने अतिशयोक्तिपूर्ण चाहिँ राष्ट्रवाद, उग्र राष्ट्रवादले राष्ट्रियता बलियो हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसमा तर उहाँहरूलाई के देख्नु भएको छ भने तात्कालिक लाभ लिन, अहिले चाहिँ उहाँहरूको कम्युनिस्ट सिद्धान्त जुन चाहिँ एमाले चाहिँ बोक्नु भएको छ, अझै पनि त्यो चाहिँ आवरण छ। अब त्यो कम्युनिस्ट विचार त सेल त नहुने भयो, अब त्यो आधारमा चाहिँ यो चाहिँ सस्टेन नहुने हो पार्टी भनेपछि राष्ट्रियताको कुरालाई जबरजस्त ढङ्गबाट चाहिँ जोडेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ के छ भने राजनीतिक धरातललाई चाहिँ विकसित गर्न चाहिँ खोज्दै हुनुहुन्छ। तर बिस्तारै नेपाली जनताले बुझ्दैछन्। अहिले पनि यत्रो चर्को राष्ट्रवादको कुरा जबरजस्ती चाहिँ आन्तरिक इस्युलाई चाहिँ यो चाहिँ बाह्य इस्यु नै हो भनेर चाहिँ जबरजस्ती जोड्ने गर्दाखेरि चाहिँ उहाँहरूले जे चाहिँ अपेक्षा, सफलताको अपेक्षा गर्नुभएको थियो त्यो सफल हुनु भएन। स्लाइटली उहाँहरू चाहिँ यो चाहिँ पहिलो चरणमा चाहिँ अगाडि रहनुभयो, धेरै माथि होइन। र दोस्रो चरण समग्रमा यो चाहिँ निर्वाचन भइसकेपछि नेपाली काङ्ग्रेस नै चाहिँ पहिलो हुन्छ र ओभर the years मलाई लाग्छ यो चाहिँ कमजोर हुने चाहिँ उहाँहरूको कमजोर हुने प्रक्रिया चाहिँ अगाडि बढ्छ र हामी चाहिँ बलियो हुन्छौँ भन्ने मलाई लाग्छ। र अहिलेको परिणामबाट पनि हामीले जुन चाहिँ अझ अपेक्षा नेपाली जनताले उहाँहरूको चाहिँ त्यो राष्ट्रवादभित्रको चाहिँ कमजोरीलाई चाहिँ अझ बुझेर हेरिदिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। केही मात्र उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ, अझ भोलिको दिनमा चाहिँ बुझ्नुहुन्छ र चाहिँ यो चाहिँ सफल हुँदैन, यो चाहिँ बाटो उहाँहरूले पक्रेको बाटो चाहिँ सफल हुँदैन भन्ने मलाई लाग्छ। र हामी सत्तामा भएको हुनाले हामी त एउटा पारदर्शी ढङ्गबाट चाहिँ चुनाव गऱ्यौँ। उहाँहरू हुनुभयो भए उहाँहरूले कसरी चाहिँ 52 सालमा चाहिँ चुनाव गर्नुभयो, त्यो बेला त हाम्रो त एउटा दुईवटा ठाउँ जितेको थियो, काङ्ग्रेस त सफा भयो, फेरि चाहिँ आयो, त्यहाँ चाहिँ सत्ता सारा प्रयोग गरेर त्यो भएको थियो। अब तपाईँ कल्पना गर्नुहोस्, हामी हाम्रो ठाउँमा उहाँहरू चाहिँ हुनुभएको भएदेखि यस्तो चाहिँ कसैले पनि प्रश्न गर्न नसक्ने, उहाँहरूले पनि प्रश्न गर्न सक्ने, हामीले कुनै चाहिँ प्रशासनको दुरुपयोग गऱ्यौँ कि सरकारको दुरुपयोग गऱ्यौँ कि भन्दा केही गरेनौँ। भनेपछि यो त यति उदाहरणीय चाहिँ काम चाहिँ हामीले गरिराखेका छौँ र मलाई लाग्छ समग्रमा हामी अगाडि नै हुन्छ उहाँहरूभन्दा।
शेरबहादुर देउवाजी यहाँको पार्टी सभापति, भावी प्रधानमन्त्री भनौँ होइन, उहाँले एक सन्दर्भमा यो चुनावकै समयमा स्थानीय तहको पहिलो चरणको चुनावको सन्दर्भमा माओवादी केन्द्रसँग दीर्घकाल सहयात्रा तालमेलको त्यो कुरा उच्चारण गर्नुभयो। त्यो सम्भावना छ के अर्थमा, किन यो प्रयत्न, यो उहाँले किन त्यो बोल्नुपर्ने स्थिति आयो कि के हो यो?
नेपालको राजनीति के भयो भने यसमा हाम्रो जुन निर्वाचन प्रणाली छ, जस्तो संसदको यो मिश्रित प्रणाली, समानुपातिक प्रणाली, एउटै दलले यो प्रणाली अन्तर्गत बहुमत ल्याउन चाहिँ अब धेरै वर्ष पर्खिनु पर्ला। एउटा चाहिँ अब त्यो पार्टीहरूको गर्दा गर्दा अब दुईवटा पार्टी मात्रै भयो भन्ने अवस्था आयो भने त्यो स्थिति आउला। त्यसकारण कुनै न कुनै दलसँग चाहिँ समझदारी गरेर चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ परिस्थिति छ। र अहिलेको अवस्थामा मलाई लाग्छ र यो चाहिँ माओवादी पार्टी र कङ्ग्रेसको समझदारीमा चाहिँ यो चाहिँ के छ भने धेरै अलि लामो समयसम्म यो किसिमको सहकार्य गर्न नै उपयुक्त देखियो, जसरी चाहिँ एमाले पार्टी चाहिँ प्रस्तुत भइरहनु भएको छ। त्यस अर्थमा पनि मलाई त्यस अर्थमा हाम्रो सभापतिले भन्नुभयो
मूल प्रतिस्पर्धा चाहिँ काङ्ग्रेसको एमालेसँग छ।
अहिले समग्रमा त्यही छ। जबसम्म यो राष्ट्रियताको नाउँमा जुन उहाँ राजनीतिलाई आम जनताले चाहिँ बुझ्ने परिस्थिति यो बन्दैछ, त्यो अवस्थासम्म मलाई लाग्छ उहाँहरूसँग प्रतिस्पर्धा।
तर पछिल्लो समयमा केपी ओलीजी अलिकति आक्रामक ढङ्गले प्रस्तुत हुनुभएको छ, जस्तो शेरबहादुरजीकै सवालमा पनि उहाँका रोलका बारेमा यसरी प्रस्तुत हुनुभएको छ।
एकदमै अचम्म,
अनि कतिपय विश्लेषकहरूको दृष्टिकोणमा नि नेपालमा काहीँ न काहीँ त्यो अलिक एन्टी फिलिङ छ, अलिकति बढ्ता आफूलाई राष्ट्रवादी नै भएको देख्न रुचाउने खालका मानिसहरूको बोलबाला चल्छ, समाज पनि त्यही ढङ्गले रूपान्तरित हुँदै गएको छ, स्कुलिङ पनि त्यस्तै टाइपको अलिकति पिपुलमा त्यसको छाप बढेको छ। र मधेसमा बाहेक जहाँ पहाडी मानिसहरूको बस्ती भएको छ त्यसको इम्प्याक्ट, त्यसको लाभ नेकपा एमालेलाई दोस्रो चरणमा पनि हुन सक्छ, काङ्ग्रेसलाई काहीँ न काहीँ घाटा हुन सक्छ है भन्ने यस्तो दृष्टिकोण पनि राख्दा रहेछन्। अनि ओलीजीको त्यो आक्रामक उसमा तपाईँहरू मौन हुनुहुन्छ, अर्थात् शेरबहादुरजी मौन देखिनुहुन्छ, यो चाहिँ के हो बताउनुहोस् त।
एकदम सही कुरा भयो। अब कस्तो भने उहाँहरूको र हाम्रो चाहिँ शैली अत्यन्त फरक छ। हामी तल्लो स्तरको व्यक्तिगत गाली गलौजमा कहिले पनि हुँदैन। म त छक्क परेँ, ओलीजी हाम्रो सम्मान्य एउटा विपक्षी दलको नेता पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि भइसक्नु भएको छ, एमाले पार्टीको अध्यक्ष हुनुहुन्छ। जुन शब्दावली चाहिँ अब शेरबहादुरजी के गर्दै हुनुहुन्थ्यो अरे, कहाँ गर्नु भएको थियो अरे, हात थापेर चाहिँ हिँडिराखेको छ अरे सत्ताको लागि, यो चाहिँ नितान्त व्यक्तिगत आक्षेप लगाउनु। तैपनि शेरबहादुरजीले अब यो उसमा उहाँ यसै पनि धेरै चाहिँ न आन्तरिक पार्टीको राजनीतिमा त्यो चाहिँ बाहिर चाहिँ गाली गलौजमा उत्रिनुहुन्छ, न विपक्षी दलहरूलाई चाहिँ अब एकदमै उहाँ चाहिँ त्यसमा चाहिँ गर्ने उहाँको। त्यस कारण वास्तवमा उहाँको मौनता पनि ओलीजीको जुन चाहिँ जसरी प्रस्तुत हुनुभएको छ गैर राजनैतिक रूपमा त्यसको चाहिँ उत्तर हो भन्ने मलाई लाग्छ। हामी त्यो किसिमबाट चाहिँ उत्रिँदैनौँ, त्यो उत्रिनु हुँदैन। उहाँले जसरी उहाँ चाहिँ कहाँ 46 सालको आन्दोलन कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, अब 63 अब त्यस्तै भन्ने हो भने त ओलीजीलाई 63 आन्दोलन के हुनुहुन्थ्यो। अब यो गणतन्त्र चाहिँ आउने भने चाहिँ नेपालबाट चाहिँ बैलगाडी चढेर अमेरिका जानु जस्तै हो भन्ने पनि कुराहरू आएको थियो। अब त्यो भनेर हामी त्यो भन्दै उहाँले त यसो भन्नुभएको थियो भनेर चाहिँ व्यक्तिगत उसमा चाहिँ उत्रिने हामी पक्षमा छैनौँ। अहिलेका राजनैतिक इस्युजहरूमा चाहिँ हामी बहस गरौँ। हामीले चाहिँ यो मधेसको इस्युमा पनि, तराईको इस्युमा पनि जुन त्यहाँका मधेसीहरू पनि नेपाली हुन्, उहाँहरूको पनि केही चाहिँ भावनाहरू छ, केही चाहिँ अलिकति हामीलाई चाहिँ कुराहरू, हाम्रा चाहिँ कुराहरू सम्बोधन भएनन् कि भन्ने कुराहरू छ। त्यसलाई पार्टीभन्दा पनि त्यो जनताको भावनालाई चाहिँ हामी चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने यी कुराहरू चाहिँ अगाडि सारे हो। त्यसो हुनाले मलाई लाग्छ जसरी चाहिँ ओलीजी यो प्रस्तुत हुनुभएको छ, यसबाट के लाग्दछ भने उहाँहरू सत्ता बाहिर रहनुभएको र फेरि अब यो गठबन्धन त जारी नै हुने भयो, सत्ता त स्वाभाविक रूपमा हस्तान्तरण हुने भयो, समझदारीहरू कार्यान्वयन हुने भयो, त्यसरी उहाँले किन राजीनामा दिने अहिले भन्दै हुनुहुन्छ। एकातिर यो सरकारले यो चाहिँ गैर कानुनी काम गरिरहेको छ, इकाइ बढायो, यो गर्यो त्यो गर्यो भनिरहनु भएको छ, फेरि किन राजीनामा दिने पनि भन्दै हुनुहुन्छ। गैर कानुनी काम गर्नेहरूले त उहाँले राजीनामा किन बसिरहेको छ भन्नुपर्ने। भनेपछि उहाँहरू यो स्मुथ ट्रान्जिसन, यो गठबन्धनको चाहिँ विश्वास झन् बलियो हुने कुराबाट उहाँ चाहिँ विचलित भएको चाहिँ लाग्यो। अब हामीले चाहिँ यो चाहिँ लोकतान्त्रिक प्रक्रियालाई स्वाभाविक ल्याएको छौँ। हिजो सुशील कोइराला चाहिँ हार्दाखेरि चाहिँ हामीले चाहिँ स्वाभाविक त्यसलाई चाहिँ के गर्ने, यसमा त अब खेलको नियम हामीले मानेका छौँ, सङ्ख्या पुगेन भइएन त स्वाभाविक। उहाँले एकदम अस्वाभाविक रूपमा लिएर आक्रामक रूपमा प्रस्तुत हुनुभयो। अहिले पनि उहाँलाई के लागेको थियो भने यो गठबन्धनमा काहीँ कतै तलमाथि होस्, खटपट होस् र यो चाहिँ फेरि चाहिँ भङ्ग होस् समझदारीहरू भन्ने उहाँलाई लागेको थियो। त्यो त नहुने भयो। नहुने भएपछि झन् चाहिँ उहाँ चाहिँ आक्रामक भएर गैर राजनैतिक रूपमा उहाँ प्रस्तुत हुनुभयो। हाम्रो आग्रह अनुरोध के छ भने हामी त्यो लेभलको चाहिँ गाली गर्दा उत्रिँदैनौँ, हामी उहाँहरूलाई सम्मान गर्छौँ। एउटा के छ भने महत्त्वपूर्ण पार्टी हो, हामी चाहिँ एउटा हेल्दी स्वस्थ प्रतिस्पर्धा गरौँ। जनताले जे चाहिँ म्यान्डेट दिन्छन्, जे चाहिँ हामी आदेश जनताको हुन्छ त्यसलाई सहर्ष स्वीकार गरौँ। अहिले चाहिँ संसदमा जुन जनताले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरू छन्, त्यहाँको प्रतिनिधिहरूको चाहिँ एउटा चाहिँ बहुमतले जुन चाहिँ एउटा जसरी गठबन्धन बन्छ, हामीले चाहिँ बाहिर बसे पनि भित्र भए पनि एकअर्कालाई चाहिँ सम्मान गर्ने र चाहिँ राजनैतिक मुद्दाहरूमा केन्द्रित रहेर हामीले आलोचना प्रत्यालोचना गर्ने परम्परालाई नै अगाडि बढायौँ भने यो देशको पनि हित हुन्छ, जनताको पनि हित हुन्छ, सम्बन्धित पार्टीहरूको पनि हितै हुन्छ भन्ने मलाई लागेको छ।
अर्थात् सत्ता पक्ष र प्रतिपक्ष बीच चाहिँ अलिक दूरी बढ्दै गएको छ र यो बृहत ढङ्गले पोलराइज हुने सम्भावना कतिको छ?
हाम्रो
यो एक खाले ध्रुवीकरण, दुई ध्रुवमा नेपालको राजनीति अलिक कसिएरै पोलराइज हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हाम्रो तर्फबाट हामी एकदम अनावश्यक दूरी पैदा गर्ने पक्षमा छैनौँ। हामी हरेक विषयमा चाहिँ विपक्षी दलहरूसँग सरसल्लाह, तपाईँहरूको पनि के छ, कसरी चाहिँ यसलाई अगाडि बढाउने, यो त हाम्रो साझा कतिपय चाहिँ मुद्दाहरू छन्, यसमा पार्टीगत मुद्दाहरू पनि छैनन्। यही अहिले मधेस तराईका सबैलाई चाहिँ सहभागी गरेर स्थानीय निर्वाचन दोस्रो चरणमा जाने कुराहरू पनि त्यही दृष्टिकोणबाट चाहिँ आएका हुन्। भनेपछि अनावश्यक दूरी र ध्रुवीकरणको आवश्यकता छैन, तर एउटा हेल्दी प्रतिस्पर्धा हुन्छ, हुनुपर्छ। तर चाहिँ हरेक विषयमा हामीले झगडै गर्नुपर्ने, गैर राजनीतिक रूपमा हामी प्रस्तुत हुनुपर्ने, गाली गलौजको भाषामा प्रस्तुत हुनुपर्ने आवश्यकता छैन।
तपाईँले यो तराईको मधेसको यो दोस्रो चरणको चुनावको पनि यसो जोडिहाल्नुभयो, म यसैमा अलिकति थप प्रश्न हुन चाहेँ। उपेन्द्र यादवजीसँग मेरो तपाईँसँग स्टुडियोमा प्रवेश गर्नु पूर्व मेरो सामान्य कुरा फोनमा कुरा भएको थियो, उहाँहरू चुनावको तयारीमा लागिसक्नु भएछ। तर अर्को घटक छ मधेसमा जसको उपस्थिति राम्रै छ, राष्ट्रिय जनता पार्टी सालाखाला यो दोस्रो चरणको चुनावमा सहभागी नहुने, यसकारण नहुने कि सरकारले हामीलाई संविधान संशोधनको प्रतिबद्धता जाहेर गरेको थियो, त्यो कामै गरेन, अर्थात् हामी अब चुनावमा जाँदैनौँ, त्यसलाई बाधा व्यवधान खडा गर्ने अर्को ढङ्गले प्रस्तुत हुन्छौँ भन्ने उहाँहरूको त्यस्तो निर्णय सालाखाला आज आउँछ भन्ने बुझ्नमा आएको छ। यसले त अलिकति समस्या उत्पन्न हुने भयो नि त मधेसमा, यो चुनाव कसरी सम्भव होला?
मलाई लाग्छ, म आशा गरौँ उहाँहरूले त्यस्तो गर्नुहुने छैन। यो सहभागी उहाँहरू हुनुपर्छ र हामीले जे गरिरहेछौँ समझदारी अन्तर्गतै गरिरहेछौँ। जहाँसम्म संविधान संशोधनको विषय छ त्यो चाहिँ संसदमा टेबल भइसकेको छ। हामी जुनसुकै बेलामा पनि त्यो प्रक्रियालाई अगाडि बढाउन चाहन्थ्यौँ, तर उहाँहरूको पनि दृष्टिकोण के थियो भने यो चाहिँ अगाडि बढाएपछि त्यो पास हुने गरेर चाहिँ लानुपर्छ भन्ने उहाँहरूको पनि भनाइ थियो। त्यसकारण त्यो सुनिश्चितताको एउटा वातावरण सिर्जना भएपछि जहिले पनि उहाँहरूले भन्दाखेरि अथवा पास नहुने हो भए होस् या नभए नहोस् भन्ने हो भने पनि त्यसको लागि पनि हामी तयार थियौँ। उहाँहरूकै सरसल्लाह सबको अनुसार अब त्यो एउटा अलिकति सुनिश्चित हुने हिसाबले जानुपर्छ भनेर चाहिँ यो अगाडि नबढाया हो। यो हुन्छ नै, पारित पनि हुन्छ, अगाडि पनि बढ्छ, हामी यसमा प्रतिबद्ध छौँ। त्यस कारण उहाँहरूले यसमा दुविधा राखिरहनु पर्ने आवश्यकता छैन, किनभने मधेसी जनता, तराईका जनता भनेको हाम्रो पनि नेपाली जनता नै हुन्, नेपाली नै हुन् र त्यहाँ हाम्रो पनि, हाम्रो पार्टीको पनि सबभन्दा ठुलो प्रभाव छ। त्यसकारण ती जनतासँग, मधेस तराईका जनताको भावनासँग हामी चाहिँ जोडिएर नै हामी रहन्छौँ। हामी त्यसलाई चाहिँ हामी व्यवस्था गर्ने कुनै गर्ने सवाल नै छैन। उहाँहरूले भने पनि नभने यो हाम्रै कुरा हो, उहाँहरूले भनेर मात्रै हामीले चाहिँ यो चाहिँ संशोधनको कुरा ल्याएका होइनौँ। त्यसकारण यो कुरा चाहिँ हाम्रो पूर्ण प्रतिबद्धता, त्यही कारणले उहाँहरू असन्तुष्ट हुनुभएको।
तर संशोधन चाहिँ कहिलेसम्ममा भन्ने त्यो त्यसमा क्लियर छ,
त्यही त त्यसमा त उहाँहरूसँगै सरसल्लाहबाट जतिखेर भन्नुहुन्छ त्यतिखेर चाहिँ यो चाहिँ अगाडि बढ्छ। त्यस कारण त्यसो उहाँहरूले यो चाहिँ समझदारी पनि भएको र यो अहिले उनी राखौँ ल स्थानीय तहको कुरामा सङ्ख्यामा अलिकति गर्नु पऱ्यो भने चाहिँ हामीले 12 फेरि चाहिँ 22वटा, पहिला 20 कतिवटा मधेसको तराईको गरेको थियो, यो चाहिँ थपेर गऱ्यो उहाँहरूकै सरसल्लाहबाट। त्यस कारण यो सरसल्लाहबाटै भएको, त्यस कारण उहाँहरूले फेरि अब अहिले चाहिँ भाग लिन्नौ कि भन्ने कुरा गर्नुहुन्न, गर्नु हुँदैन भन्ने हाम्रो भनाइ छ र अनुरोध छ कि यसमा अब सबैले भाग लिनुपर्छ। अब उपेन्द्रजीहरू पनि भाग लिँदै हुनुहुन्छ, यो चाहिँ राष्ट्रिय जनता पार्टीले नै भाग लिनुपर्छ। उहाँहरूको चाहिँ त्यो अलिकति त्यो के अरे चिन्ह सिन्हको बारेमा अलिक समस्या पऱ्यो भन्ने कुरा थियो।
त्यसको के मिलान गर्न सक्ने स्थिति हुन्छ?
त्यसमा अलिक कानुनी केही समस्या रहेछ। हाम्रो तर्फबाट त हामीलाई केही छैन, उहाँहरूको चिन्ह चाहिँ जे चाहनुहुन्छ त्यो पाउनलाई हाम्रो चाहिँ समर्थन छ, तर कानुनी अडचन तुरुन्तै अहिले चाहिँ आज भोलि चाहिँ हल गर्नु पनि समस्या छ। त्यो कारणले अहिले चाहिँ एउटा काम चलाऊ गरेर मलाई लाग्छ भोलिको दिनमा फेरि व्यवस्थित भएर जान्छ। त्यस कारण उहाँहरूले भाग लिनुपर्छ भन्ने हाम्रो अनुरोध छ र भाग लिनुहुन्छ भन्ने विश्वास।
तर संसद अवरोध गरिरहेछ प्रमुख प्रतिपक्षले र 22वटा गाउँपालिका जसरी थपियो त्यसमा हामी चुनाव गर्न सम्भव छैन, यो थपेको ठाउँमा भने निर्वाचन आयोग त्यस्तो खाले स्पष्टीकरण आएको छ, के गर्ने?
अब त्यही त मैले नबुझ्या होइन। हामीले यद्यपि उहाँहरूले अलिकति हामीलाई समयको दबाब भयो भने निर्वाचन आयोगको भनाइ थियो, तथापि उहाँले अन्ततोगत हामी गर्छौँ भन्ने प्रतिबद्धताका साथै हामीले त्यो पठाएका हौँ। उहाँहरूले त्यसको व्यवस्थापन गर्दै हुनुहोला। र अब एमालेको जहाँसम्म सवाल छ, यो हाउस अवरुद्ध गर्ने, प्रधानमन्त्रीलाई त्यहाँ बोल्ने मौका समेत नदिने, त्यो चाहिँ वास्तवमा उहाँहरूले चाहिँ ठिक गर्नु भएन।
नेपाली जनताले पनि यसलाई चाहिँ राम्रो रूपमा लिएको छैन र अब पनि अवरोध गर्ने केही कामै छैन। हामीले त एउटा राष्ट्रिय साराका साराले भाग लिएर एउटा चाहिँ उत्सवको रूपमा यो चुनाव जाओस् भन्ने कुराले त एमाले त खुसी हुनुपर्ने हो। किन उहाँ यो चुनाव अगाडि बढ्ने कुरा नै मा नै उहाँहरू चाहिँ केही न केही त्यसलाई चाहिँ अडचन पैदा गर्ने काम किन गरिरहनु भएको छ? म आफै चाहिँ हामीहरू चाहिँ आश्चर्य चाहिँ परिराखेका छौँ। र चाहिँ 22वटा इकाइ उहाँ कैलालीदेखि झापासम्म चाहिँ एकवटा थप्दा चाहिँ के चाहिँ बिग्रिने हो, त्यो इकाइ चाहिँ थपिँदा चाहिँ के चाहिँ पहाड झर्ने हो, यसलाई किन उहाँहरूले चाहिँ इस्यु बनाइरहनु भएको छ, यो बुझ्नै नसकेको कुरा। यसलाई सहज रूपमा अब चाहिँ स्वीकार गरेर सदन पनि खोल्ने, मधेस तराईकाले पनि, नत्र उहाँहरूले हुँदै हुँदैन भन्ने, एक थरीले चाहिँ यो पनि भएन भन्ने हो भने त परिणाम त एउटै हुने हो नि। अब कुरो चाहिँ हाम्रो अलग अलग एजेन्डा छ भन्ने, तर परिणाममा के हुने हो त? परिणाममा त एउटा चाहिँ अन्यल अराजक देशमा रहिरहने, अनि अन्यल र अराजकताले यो देश बलियो हुन्छ। देशको चाहिँ समृद्धिको, जनताको समृद्धिको कामना, यो देश मजबुत होस्, आर्थिक रूपमा मजबुत भयो राष्ट्र पनि मजबुत हुन्छ भन्ने कुरो चाहिँ अगाडि बढ्छ। उहाँहरूलाई त अहिले किन यो सरकार नै चलिरहने भयो, अब यो आर्थिक वृद्धि काम पनि राम्रै भएर चाहिँ अगाडि बढ्ने भयो, त्योबाट चिन्ता गर्ने कहीँ जोसुकै सरकारमा भए पनि राम्रो हुने कुराको त एउटा विधि प्रक्रिया अन्तर्गत भइरहेको कुरालाई त सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै विषय चाहिँ अब भनिदिनुहोस् है। तपाईँको पार्टीको सभापतिको नेतृत्वमा नयाँ सरकार बन्ने यो कुरा आयो, अब यो कहिलेसम्ममा बन्छ र प्राथमिकता के हुनु? तपाईँ किनभने पार्टीको एउटा नेता पनि हुनुहुन्छ र अहिलेको परराष्ट्र मन्त्री पनि।
यस, एकदम म स्पष्ट रूपमा भन्छु। पहिलो कुरा त अब यो हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ, 7 दिन कुर्नुपर्ने। हिजो राष्ट्रपतिजीकोबाट आएन, अस्ति चाहिँ पेस गरे हो राजीनामा, अब आज आयो भने आजबाट काउन्ट होला, 7 दिन सहमति भन्ने चाहिँ कुरालाई हामीले पर्खिनु पर्यो। त्यसपछि त्यो सकिने बित्तिकै अनि सभामुखले जुन चाहिँ 1-2 दिनको बिचमा निर्वाचनको गर्नुहुन्छ, त्यही मलाई लाग्छ 7 प्लस 2-3 दिन 9-10 दिन बिचमा नयाँ सरकार आउँछ शेरबहादुर देउबा नेपाली काङ्ग्रेस सभापतिको नेतृत्वमा। यसमा कुनै चाहिँ दुविधा छैन। हामी एकदमै राम्रोसित हामी मिलेर चाहिँ काम गऱ्यौँ।
निर्विकल्प भयो।
यसमा कुनै गुनासो कुनै उ छैन। प्रधानमन्त्री स्वयंले कतिले भने यो किन चाहिँ अब अहिले चाहिँ उ गरे चुनाव छ, यसमा किन गरे भनेर चाहिँ ओलीजीहरूले चिन्ता व्यक्त गर्नु प्रधानमन्त्री आफ्नै निर्णय थियो, यसमा अहिले गरिहाल्नुहोस् भन्ने चाहिँ सभापति देउबाको भनाइ थिएन। उहाँले त भन्नु अहिले गर कि गर खाउँ कि निल्नु बनायो के अरे भनेर ओली, अब त्यस्तो कुरै होइन। प्रधानमन्त्री आफैले म एउटा चाहिँ सन्देश दिन चाहन्छु कि यो गठबन्धन एउटा समझदारीहरू चाहिँ पुरा हुन्छन्, त्यो चाहिँ दिन्छु भनेर हामीले पनि सोद्धा कि भन्दाखेरि होइन म त आजै दिनु, अब यो 15 गतेसम्म पर्खिन्न, पछि यो चुनावसम्म पर्खिन त कुरै छैन, अहिले गर्छु आजै गर्छु भनेर चाहिँ उहाँले गर्नुभएको। त्यस हुनाले मलाई लाग्छ अब त्यही स्पिरिटमा नयाँ सरकारले चाहिँ काम गर्छ। हामी यो आर्थिक एजेन्डालाई अगाडि बढाउँछौँ, स्थानीय निर्वाचन सफलताका साथ सम्पन्न गर्छौँ र सिधै प्रदेश र केन्द्रको चाहिँ जुन चाहिँ संरचना छ त्यसलाई चाहिँ यो निर्वाचन क्षेत्र छ र अरू चाहिँ संविधान संशोधनको विषय छ, यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाएर यो चाहिँ माघभित्र नेपालमा चाहिँ संविधान कार्यान्वयन गएर नयाँ अध्याय नेपालमा विकास निर्माणमा बहस, अब राजनीति बहस अब धेरै गऱ्यौँ, अब विकासको बहस, समृद्धिको बहस, समृद्धि आम जनतालाई कसरी पुर्याउने बहस, त्यो बहसमा चाहिँ नेपाल केन्द्रित हुनुपर्छ र आउने सरकार त्यसमा केन्द्रित हुन्छ।
त मधेसीहरू र केही अहिले सहभागी नभएकाहरूलाई पनि सहभागी गराउने त्यस्तो योजना चाहिँ के छ? इन्सर्टमा भनिदिनुहोस् त।
योजना त अब उहाँहरूकै सल्लाह अनुसार अहिले चाहिँ यो सङ्ख्या बढाइयो नि, त्यहाँका सांसदहरू नेताहरूसँग चाहिँ लगातार छलफल गरेर गरे। त्यसकारण राजपाले अहिले अब दुविधा राख्नुहुन्न भन्ने मलाई लाग्छ। उहाँहरू चाहिँ सहभागी हुनुपर्छ र हुने नै समझदारी अनुसार यो चाहिँ 22वटा चाहिँ सङ्ख्या चाहिँ अहिले चाहिँ थपिएको हो र उहाँहरू चाहिँ यो चाहिँ निर्वाचनमा सहभागी भइसकेपछि भोलिको दिनमा फेरि चाहिँ कसरी चाहिँ सहकार्य, कसरी चाहिँ संविधान कार्यान्वयन गर्ने, यो संशोधन चाहिँ टुङ्ग्याउने भन्ने कुरामा पनि हामी छलफल गरेर अगाडि बढ्छौँ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
धन्यवाद भण्डारी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।